वरिष्ठ सरकार, वरिष्ठजी, ए वरिष्ठ।
ए पाँडे, बर डुग्रे जसरी किन डुग्रिरहेको छस्? के भयो?
मेरी आमै नि, अब गोरुलाई बोलाउँदाखेरि बर डुग्रे जस्तो त गर्नै पर्यो नि। जिस्केको नि वरिष्ठज्यू, तपाईँलाई त साह्रै चिन्ता छ है। बहिनी पनि त्यस्तो थर्ड क्लास ज्वाइँसँग जिम्मा लाउनु भएको रहेछ। त्यस्तो कलकलाउँदो उमेरमै कस्तो हरिबिजोग भयो भने बहिनीको। अनि वरिष्ठ सरकार, अहिले चाहिँ कता गइन् त बहिनी?
भइगयो नि त हजुर वरिष्ठ, हस्त नमस्ते। अब खप्परा जे जे लेखेको छ त्यही त्यही भोग्नु पर्ने रहेछ। अब बहिनी त अब कहाँ हुनु नि, अहिले तल मूल बाटोमा एउटा चौतारोमा एउटा राम्रो पसल खोलिरहेको छु, हो त्यही पसलमा छ होली।
मेरी आमै नि, वरिष्ठ सरकार कति राम्रो कुरा, तपाईँले जे गर्नुभयो एकदमै ठिक गर्नुभयो। त्यो ज्वाइँ बनाउँदो डाम्नुले छोडेर गएर के भयो त? अब त्यो पसलले त बहिनीलाई आफ्नै खुट्टामा उभिन सक्ने बनाइहाल्छ नि, होइन? खैर केही छैन, धेरै खुसीको कुरो सुनियो, मन चाहिँ मेरो चङ्गा भयो। अहिलेलाई चाहिँ म लागेँ है त वरिष्ठज्यू।
होइन, यी काका पनि कहाँ मुन्टिएछन्? यसो बजारतिर लगेर एक सरो नयाँ लुगा किन्न लगाउँला भनेको बिहानैदेखि कहाँ मुन्टे मुन्टे। हाँस्न त हाँसियो, तर के को खुसियालीमा हाँसेको हो पत्तै भएन।
मेरी आमै नि, के छ नानी, अलि चल्ली आरामै त होला नि, होइन?
हो, आरामै छु भन्नु पर्यो।
अनि नानीलाई मेरो बारेमा अलिअलि त थाहा होला। मेरो चाहिँ एकै शब्दमा परिचय दिनु पर्दाखेरि म चाहिँ यो गाउँको जिम्मेदार, समाजसेवी पनि हुँ म। कसैलाई गाउँमा गाह्रो साह्रो पर्यो कि म कहाँ कुदेर आइपुगिहाल्छन् भने। मलाई सबै कुराको सन्तुष्टि छ। यो गाउँमा अथाह सम्पत्ति पनि छ मेरो। तर मलाई एउटै कुराले सधैँ पिरोलिरहन्छ, मेरो सेखपछि त्यो सम्पत्ति कसले स्याहार्ला भन्ने तनाव हुन्छ मलाई भने। हेर न नानी, म त सम्पत्ति सम्हाल्नै नसकेर मर्छु कि क्या हो जस्तो छ भने।
साउनी खै दुई कप चिया दिनु न।
काली, खोइ छोटो म पकाइदिन्छु चिया। खोइ यस्ता कलिला नरम हातले पनि काम गर्नुहुन्छ। फेरि चिया त म एक नम्बरको मिठो पकाउँछु नि। यता बस तिमी, यता बस।
हेर्नु दाजु, यो पाँडे एक नम्बर झल्लो मान्छे हो। यो खानु पायो भने जहाँ पनि पुग्छ।
यो पाँडे यहाँ गाउँको ठग र भणुवा हो। यो यहाँ पनि के ठग्न आएको यो?
होइन ए जाम्ना हो, यत्रो गौरवशाली मान्छेलाई तिमीहरूले जे पाए त्यही भन्छौ। केही दिउरीले हानेर तिमीहरूका धुकधुकी निमाइदिउँ।
ए बिहिने, जाउँ जाउँ, यसले त बेर पनि लाउँदैन।
विभिन्न सन्थीहरू हुन्छन् नि समाजमा, अर्काले राम्रो गरेको त देखि नसहने भने। त्यो मोटे तालु खुइले छ नि, त्यो चाहिँ यो गाउँको पुरै पागल हो। त्यो अर्को त्यो चिम्से चाहिँ अर्ध पागल हो, होइन कालु? हाँसो नै मिठो के तिम्रो त।
अनुहार त मेरो पनि हेन्समै हो भन्या, तर यो लुगै भएन। एक सरो नयाँ लुगा फेर्न पाए त काचुली नै फेरिन्थ्यो, तर काका नै आइपुगेनन्।
हाँसो पनि कत्रो हो, झन्डै सातो लगिदियो यार।
र यस्ता नरम हातले यति दुःख गर्नु परेको, के गर्नु नानु, तिम्रो त पोइ नै खतम परेछ भने। खैर केही छैन, तिमी मान्छे हौ भने म तिमीलाई सुखै सुखमा राख्छु नि, होइन?
ओ पाँडे,
वरिष्ठजी, बहिनी साह्रै चिन्तामा रहेछिन्, बुढोले पनि छोड्यो, मलाई जिन्दगीभर दुःख हुने भयो भन्दैछिन्। बहिनी तिमी पिर नगर, हामी छौँ नि, होइन वरिष्ठजी?
तँ फटा बढी कुरा नगर त, खुरुक्क बाटो लगाइहाल त, जा खुरुक्क गइहाल जा भनेको। फटा कहाँको? बहिनी म तल बजारमा गएर पसलको लागि केही सामानहरू किनेर ल्याउँछु। यो पाँडे फटालाई चाहिँ यहाँ टेक्न दिने होइन है, भनिदिएको छु नि यो फटालाई।
नानी हेर त, हुँदा हुँदा तिम्रो आफ्नै दाजु पनि विरोधी भएर निस्क्यो ल। यत्रो सहयोग गरेको यो जाम्नालाई मैले सबै माटोमा मिलाइदियो। हेर त, भन्नु उसो त होइन, तिम्रो दाजु त गोरु नै होला जा।
राम्रो काम गर्ने मान्छेको त बढी विरोधी हुन्छन्, यो त स्वाभाविक नै हो नि।
मेरी आमै नि कति बुझाकी नानी तिमी त।
यी काकालाई कुर्दा कुर्दा रात नै पर्न थालिसक्यो भने यी काकाले त डुबाउने नै भए, बरु खोज्नै जानुपर्छ कि क्या हो?
अहिले चाहिँ नहाँस है, म यहीँ छु।
राम्री हुनुको पनि एउटा सीमा हुन्छ नि। मृगनयनी आँखा, रेशमी कपाल, चटक्क छिनेको कम्मर, अप्सरा अप्सरा।
यहाँ एक कप चिया खान पाइन्छ होला?
मेरो यो चिया पाउने समय, चिया पाउने समय हो यो। चिया सकिसकेको छ भन्ने तँलाई थाहा छैन। कुन समयमा के माग्नु पर्छ भन्ने थाहा छैन जाम्ना सन्चीहरूलाई। कति पोटिला गाला, मनै थाम्न गाह्रो भयो काली मलाई त।
ओ पाँडे, के चर्ती कला हो तेरो यो? मरे स्याल, अर्काको बहिनीलाई दिन दाडे के गरायो? फुक्क लाचारी, तँलाई त म पख्नु हो। अनि बहिनी होइन के गरेको तैँले? मैले तँलाई यो पसल चलाउनुको लागि खोलिदिएको कि यो हविगत देखाउनुको लागि खोलिदिएको? तँ घर जा, तँ खुरुक्क घर जा, यो पसल म चलाउँछु, जा।
वरिष्ठज्यू, तपाईँले गल्ती गर्नुभयो। अब तपाईँ बसेर यो तपाईँको पसल कहाँबाट चल्नु? तपाईँको अनुहार देखेर को आउँछ यो पसलमा? बहिनीलाई राख्दाखेरि कम्ता राम्रो व्यापार भइराखेको थियो। अघि भर्खर मात्रै 200-300 को व्यापार गरेका थिइन् बहिनीले। त्यसैले मैले भनेको मान्नुहोस्, पसलमा थपक्कन बहिनीलाई राख्नुहोस्।
भइगयो नि त। हजुर वरिष्ठ, हस्त नमस्ते। यो पसल तेरो होइन मेरो हो। पसल कसरी चलाउनु पर्छ तैँले सिकाउनु पर्दैन, मैले राम्रै जानेको छु। भाइ
आया,
भाइ
ए ए ए, फेरि एकपटक धकेल। जा भन्दाखेरि नजाने मान्छे हुँ म, कठालोमै समातेर चाहिँ नधकेलेको भए हुन्थ्यो। It's my language जाम्ना। तर सरकार पसलमा चाहिँ बहिनीलाई नै राख्नु के?
अहिले
सारा संसार खोजिसके कहीँ छैनन् यी काका। होइन गाउँ नै छोडेछन् कि क्या हो?
छोड्ने त कुरै हुँदैन नि, बरु म यो गाउँ छोड्न सक्छु, तिमीलाई छोड्ने त कुरै हुँदैन नि कालु। के गर्नु, ज्यान बुढो भए पनि मन चाहिँ बुढो हुँदो रहन्छ, होइन?
मान्छे बुढो भए पनि मलाई त तपाईँ मन पर्न थालिसक्यो नि।
धन्यवाद कालु, I love you. ल हिँड, म तिमीलाई सबै मेरो जग्गा जमिनहरू देखाइदिन्छु। जाउँ फाटमा, हिँड।
हुन्छ, जाऊँ न त।
जाउँ जाउँ, आऊ। यो त बारी मात्रै हो मेरो, 17.5 रोपनी 2 पैसा 2 दामको त खेतै छ मेरो।
हँ, यी हाम्रै काका होइनन्?
यो आँखाले भ्याएसम्मको जग्गा जमिन छ नि कालु, यो सबै जग्गा जमिन मेरै हो। यदि हामीले सोचे जस्तो भयो भने नि यो सबै जमिन चाहिँ म तिम्रो नाममा नामसारी गरिदिन्छु ल। कति राम्री काली।
के अचम्म हो यो, वरिष्ठको बहिनीलाई त अँगालो हालेर पो बसिया छन् त। बाँच्नु पर्छ, के के देख्नु पर्छ, के के देख्नु पर्छ।
बहिनीलाई घर जा भनेर त पठाएँ, न त्यो पाँडे फटा घरमै पो पुग्यो कि? एकचोटि घरमा पुगेर हेर्नै पर्यो।
ओ वरिष्ठ दाई, कता जान लाग्नु भएको? हाम्रो काकाले त तपाईँको बहिनीलाई तल मकैबारीमा अँगालो हालेर पुरै रोमान्स पो गरिरहेका छन् त।
हँ, कहाँ छ त्यो फटा? ए पाँडे, तँलाई मर्या स्याल, हुँदा हुँदा मेरो बहिनीलाई यहाँ मकैबारीमा ल्याएर अँगालो पो हालिराखेको छस्।
होइन होइन, अङ्गालो हालेको भन्दा पनि यसलाई चाहिँ माया भन्नु पर्ला। यस्तो बेलामा उनलाई जति सक्दो बढी मायाको खाँचो छ। मेरो उद्देश्य भनेको चाहिँ एनी how कालुलाई माया देऊ, होइन वरिष्ठजी?
तँलाई फटा, तेरो माया अब म तँलाई देखाइदिन्छु। पख तँलाई। होइन, कस्तो मर्न नसकेका स्याल रहेछ ए। हुँदा हुँदा बहिनीको पो पछि लाग्न थाल्यो। अब हुँदा हुँदा बहिनीको गोठालो पो बस्नुपर्ने भयो ए।
किन लखेटेको उहाँलाई? उहाँले मलाई कस्तो मिठो माया दिइरहनु भएको थियो।
जी आज चाहिँ कता फाँडी हानिदिने होला?
अब कता फाँडी हानिदिने होइन, तँ अब खुरुक्क गएर पसलमा बस्नु पर्यो। तेरो फुपूलाई मात्रै पसलमा राख्दाखेरि पाँडेले पसलमा आएर हैरान पार्यो। खालि पसलमा आएर बहिनीलाई आँखा लाएर भएन। ल त खुरुक्क पसल गइहाल त।
अप्पै पाँडे सोल्टीको अहिले त्यस्तो पो छ खेला। तपाईँ टेन्सन नलिनु सुड्डो, अब म गएर पसलमा बस्छु। फुपूलाई आँखा लाउनेहरूको चाहिँ नि म आँखै, तपाईँको होइन क्या पाँडे सोल्टीको आँखै गायब गरिदिन्छु म, सकिगयो नि।
काका, के हो तिम्रो चालामाला? त्यो वरिष्ठको बहिनीसँग त खुबै सल्किएका रहेछौ नि। यो बुढेसकालमा घरमा थपक्क बस्न छोडेर उपद्रो गर्दै नहिँड नि, मार्लान् नि फेरि।
मेरी आमै नि होइन ए जोइन्टे जाम्ना, फुटल पसलमा चिया खान जाँदैमा त्यत्तिकै आरोप लाउन मिल्छ? बिचरा त्यो नानीलाई म त्यस्तो सोध्छु होला? यो पाँडे काकाको इज्जत गर्न सिक, नत्र त घोरुन्डोको एक मुठी परान पनि उडाइदिउँला नि म। जाम्न।
इज्जत हुनेलाई पो इज्जत गर्नु, बेजतीलाई के को इज्जत?
अप्पै फुपू रुग्ने भनेर त आइहाल्यो, तर कसरी टाइम पास गर्ने होला? पट्यार लागेर पो मरिने भयो। पाण्डुहरूलाई फोन हान्नु पर्यो।
हेलो,
कके कहाँ हो त?
म यतै घरकै आसपासमा छु, किन भन् त?
तँ चाहिँ यहाँ मेरो फुपूको पसलमा आउनु पर्यो। अनि सुन त, बले घाँसलाई पनि लिएर आइज है।
ल ल, हामी जो स्लो मोसनमा आइहाल्छौँ।
ल अब पाण्डुहरू नआउन्जेलसम्मको लागि चाहिँ हल्का गीत हानिदिनु पर्ने अवस्था। म तिमी बिना बाँच्नै तिमी बिना केही सोच्नै सक्दिन, किनकि तिमी हौ, अब तिमी हौ मेरो जिन्दगी, अब तिमी हौ, तिमी हौ, अब तिमी हौ मेरो जिन्दगी, अब तिमी हौ,
मेरी आमै पसलमा त भित्ती नै पो बसिराखेको छ त, तर केही छैन, कुरो मिलाइहाल्छु नि म, होइन?
किनकि तिमी हौ, अब तिमी हौ मेरो जिन्दगी।
भित्ती के हो तेरो पारा? मारी गीत गाएर पो बसिराखेको छस् त।
अप्पो गीत त म गाइहाल्छु नि। एक्चुअली मेरो लाइन चाहिँ के हो भने नि, फ्रेसमा गीत गाउने, झ्यापमा नाच्ने। अन्त के पाँडे सोल्टी, तिमी चाहिँ यहाँ किन?
मलाई चाहिँ मारी दुध हालेको चियाको साह्रै तलतल लाग्यो, त्यही भएर चिया खानु आएको।
चिया खान चाहिँ होइन, तिम्रो अर्कै अर्कै कुरा सुन्दैछु म यहाँ।
मेरी आमै नि, मेरो के कुरा सुनिस् भित्ती तैँले? म त यो पसलको नियमित गराक हुँ, नपत्याए सोध त तेरी फुपूलाई। म आएदेखि कम त व्यापार हुन्छ यो पसलमा। अनि भित्ती आज त तँलाई एक्लै देख्छु त, तेरो त्यो बलेर काँक्रो जे लङ्गौटियाहरू खोइ त, सुलमारी जानु पर्दैन आज?
अहिलेलाई सोलमारी बन्द, पसलमा बस्ने हो, फुपूलाई सघाउने हो, that's it.
That's it होइन भित्ती, रमाइलो गर्ने भनेकै उमेरमै त हो नि। तिमीहरू सुलमारी गएको रमाइलो गरेको देख्दा मलाई कम्ता रहर लाग्दैन। तर के गर्नु बाबुइ, आफ्नो त उमेरले दिँदैन। भित्ती यसो गर, त्यो बलेर काँक्रो जे नातिलाई बोलाएर तँ चाहिँ सुलमारी लागिहाल्छ बाबु।
अप्पो पाँडे सोल्टी, तिम्रो कुरा सुन्दा त मलाई सोलमारी लागिहालौँ जस्तो लाग्यो, तर नजाउँ होला हो। हल्का डो पनि नभएको अवस्था सकिगयो नि।
तेरो लागि म छैन, तेरो त मलाई साह्रै माया लाग्छ भित्ती। ए ला, यो 100 रुपियाँ लिएर जा, मारी रमाइलो गर, होइन?
सरी नै फेरि आज म यहाँ विशेष कामले आएको, फेरि सधैँ सोलमारी गएर पनि त हुन्न नि।
त्यो त ठिकै कुरा हो, तँ त मान्छे बुझाकी पनि छस् के भित्ती, मान्नुपर्छ तँलाई त। एहे भित्ती, जुन कामको लागि म यहाँ आएको त्यही कुरा नै पो बिर्सिराखेको रहेछु मैले त। यता सुन त भित्ती, रक्षाले भनेको रक्षालाई भेट्न तुरुन्तै गइहाल अरे।
OMG, रक्षालाई भेट्न? सोल्टी कहाँ छ त रक्षा?
तल त्यो नाङ्गे डाँडामा तँलाई कुरेर बसिराखेकी छे रक्षा। पाडे हजुरबा, जिग्रीलाई जसरी पनि यहाँ पठाइदिनु है भन्दै थिए, तेरो त फोन पनि लागेन रे।
यो कुरा साँच्चै हो पाँडे सोल्टी?
मेरी आमै नि, म तँलाई ढाँट्छु होला? भित्ती, रक्षाले त तँसँग विशेष कुरा गर्नु छ भन्दै थिए। मेरो विचारमा त तँलाई रक्षाले मन पराउन थालिसकी जस्तो लाग्यो।
त्यसो भए हल्का डाँडातिर लाग्नु पर्ने अवस्था सकिगयो नि। Pande Soaltee, bye bye.
Bye bye. Kalu, के छ तिम्रो हल्ली चल्ली?
ठिकै छ नि, अनि तपाईँको नि?
मेरो पनि ठिकै छ। तिमी बिनाको जीवन त मलाई गाह्रो हुन थालिसक्यो। दिनमा भोक छैन, रातमा निन्द्रा छैन, तिमी बिनाको जीवन त कामै छैन। यो माया भन्ने चिज पनि कस्तो कस्तो होइन कालु?
काका, वरिष्ठको बहिनीसँग मेरो त्यस्तो के पनि छैन भन्या होइन।
अहिले मैले रङ्गे हात फेला पार्दा कस्तो अनुभव भइरहेछ त?
होइन ए डाम्ना, अर्काका झ्यालमा च्याउँदै हिँड्छस्। कालु, यो छिटो त एक नम्बरको चोर हो नि। अहिले पनि यहाँ के चोर्न आएको थियो यो? यस्ता चोरहरूबाट चाहिँ हाम्रो पसल जोगाउनु पर्छ है, जोगाउनु पर्छ, होइन त? मेरो मायामा कसैले भाँचो हाल्नु खोज्यो भनेदेखि नि म हिटलर भएर निस्किने हो, हिटलर। सबलाई सिध्याइदिने हो, तिम्रो र मेरो साम्राज्य खडा गर्ने हो अब।
तपाईँ नआत्तिनुहोस् न, बिस्तारै सबै ठिक हुन्छ। अब तपाईँ र म छुट्टिनु पर्दैन।
लप्यु कालु लप्यु।
ओ पाडे हजुरबा, जो स्लो मोसनमा के गरिरहेको यहाँ?
मेरी आमैनी काँक्रोजे नाति पो आइपुगेछ। के गर्नु नि नाति, होटलको चिया खानु मन लाग्यो, त्यही भएर म त चिया खान आएको नि, होइन?
अनि पाँडे बोरो जिग्री बोरो खोइ त, हामीलाई यहाँ आउनु भनेर बोलाउनु भएको थियो।
ए तिमीहरू भित्तीले बोलाएर पो आएको? भित्तीले त तिमीहरूलाई पर्ख्यो पर्ख्यो पर्ख्यो, अनि पाँडे सोल्टी म त सुलमारी जाने हो भनेर गयो। पैसाको बिटो पनि भित्तीले त यत्रै बोक्या छ भने।
ए आम्मा हो, जिग्री बोरो एक्लै एक्लै छोलमारी पो जानु भएको। साङ्लो बोरो, अब हामी के गर्ने?
के गर्ने, घर जाने। साथी चिन्नु थियो चिनिहाल्यो। त्यो जिग्री पैसा हुँदा चाहिँ एक्लै एक्लै सोलमारी जाने, ठिकै छ। हामी पनि कुनै बेला देखाउँला होइन?
नरिसाउन काँक्रोजे नाति, तिमीहरू आउन साथ भित्तीले त सोलमारी पठाइदिइहाल्नु है भन्या छ। तिमीहरू छिटोभन्दा छिटो सोलमारी गइहाल, नत्र भित्ती चाहिँ रिसाउला।
सही कुरो पाँडे बोरो, सही कुरो। साङ्लो बोरो लागिहालौँ न, उहाँ जिग्री बोरो मात्रै एक्लै फिटान भएर बसिराख्नु भयो होला, लागौँ।
तर तिमी मान्छे चाहिँ खतरै हौ के काका, यो उमेरमा पनि वरिष्ठको बहिनीलाई पट्याएरै छोड्यौ।
वरिष्ठको बहिनी भन्छस् डाम्ना, अब मैले बिहे नै गर्ने भएपछि काकी भन्न, काकी भन्न सकिँदैन, काकी भन्न सकिँदैन डाम्ना।
ओ पाँडे सोल्टी, के हो तिम्रो पारा?
होइन यो भित्ती, मैले के बिगार गरेर मलाई कुट्न आएको त?
के गरे होइन, तिमी चुप लागेर बस। आज तिमीलाई फाँक गरिदिने हो। तिमीलाई मेरो फुपूलाई किन ल्याङ हानेको?
ल्याङ गरेको होइन भित्ती, मैले त माया गरेको। तँ पनि मायामा फसेको मान्छे होस्, माया गर्ने मान्छे होस्, मैले त तेरी फुपूलाई माया गर्न खोजेको मात्रै हो। के मैले गल्ती गरेँ? तँलाई त्यो रक्षा नपाउँदा कस्तो हुन्छ एकचोटि सम्झी त। हो, म तेरी फुपूलाई मन पराउँछु, माया गर्छु। के मैले तेरी फुपूलाई मन पराउनु माया गर्नु पाप हो? तैँले कुरै नबुझिकन मलाई कुट्छस् भने कुट भेटी कुट मलाई, यहाँ कुट यहाँ कुट कुट मलाई मार्दे, मेरो लास बनाइदिए, म तयार छु नि। काक्रोच नानी, तँ पनि भन्छ बाबु नाति, के मेरो गल्ती छ त?
पाँडे सोल्टी, यो हो नि त लाइन।
बलु तँ पनि बोल्न बाबु, केही बोल। कसैले कसैलाई माया गर्नु पाप हो त बाबु?
होइन पाँडे बोरो,
जिग्री, पाडे हजुरबालाई केही नगरौँ, उहाँले भनेको ठिक हो।
सही कुरो साङ्लो बोरो, सही कुरो। जिग्री बोरो, हामीले पाँडे बोरोलाई केही नगरौँ, बरु हामी जाम।
जान त जाने कि, तर हामी मात्रै जाने होइन।
पाँडे सोल्टीलाई पनि लिएर जानुपर्छ।
यिनीहरूका नाटक।
बाबु के भयो, बाइसाइकल बिग्रियो कि के हो?
खै बाजे, एक घन्टा भइसक्यो स्टार्ट गर्न खोजेको, हतार भएकोलाई त कामै दिने यो ठाडोले।
विभिन्न ठाउँमा सरर पुर्याउने भाँडोलाई गाली गरेर हुँदैन। यसलाई बनाउन त हामी जस्ता हेडमिस्त्री चाहियो नि, होइन?
हो र बाजे, तपाईँलाई बाइक बनाउन आउँछ?
कहाँबाट नआउनु, आउँछ। म भुटाङको लामी डाँडामा हुँदाखेरि बाइसाइकल बनाउने काम गर्थेँ। भुटाङभरि कसैले बनाउन नसकेका बाइसाइकल पाँडेकोमा लानुपर्छ, पाँडेले छोयो मात्रै भने पनि बन्छ भन्ने चर्चा हुन्थ्यो मेरो।
लौ न बाजे, मेरो मोटरसाइकल पनि किन स्टार्ट नभएको हेरिदिनु पर्यो बाजेले।
भइहाल्छ नि बाबु। बाबु झरौँ त एकचोटि। ल, यो बाइसाइकललाई के भएको छ भन्ने कुरो चाहिँ मैले चढ्दैमा थाहा पाइसकेँ।
के भएको रहेछ त बाजे?
तपाईँको बाइसाइकलमा चाहिँ डिजेलको कमी देखियो, अनि यो अगाडि टाउकोबाट चाहिँ प्रकाश फाल्नेमा पनि समस्या छ है। टै म स्टार्ट गर्न सक्छु कि हेरौँ है त बाबु।
ओहो बाजे, बाइक त स्टार्ट भयो त।
मैले भनेको होइन, पख्नुहोस् है त बाबु, अझ के के खराबी छ यो बाइसाइकलमा म हेरेर आउँछु। कालु, ए कालु, एकचोटि बाहिर आउँछ।
ओहो, बाइकमा पो कसको नि फेरि यो बाइक?
मेरी आमै नि, म अरूको बाइसाइकल मागेर चढ्छु होला, मेरो आफ्नै हो नि यो। तल बजारको घरमा राखेको थिएँ, गएर लिएर आएको। खासै हिँड्ने बानी त छैन नि मेरो, होइन?
तपाईँको आफ्नै पो हो यो? मलाई पनि बाइकमा चढेर घुम्न जान साह्रै मनपर्छ। अनि तपाईँले मलाई बजारको घर देखाउने भने होइन त?
हो त, त्यही घर देखाउन लैजाउँला भनेर त बाइसाइकल लिएर आइछु। आऊ आऊ बस आऊ। बाबा ल, यही हो मेरो बजारको दिप्सीवाला घर।
आहा, कस्तो राम्रो घर बाबा। यो घरमा मलाई कहिले भित्र्याउने?
अब भित्र आएको बराबरै त हो नि। ढाम्ना भुइँचालोले गर्दाखेरि उहाँ कति जहाँ गएर बस्नु परेको छ, 2-4 दिन पखन, त्यसपछि त म तिमीलाई भित्राइदिइहाल्छु नि। कालु, म यो घर पनि तिम्रै नाममा पास गरिदिने हो, बुझ्यौ? ओ भाइ, यहाँ उठ। कता?
रङ लाउन आएको नि, यो घरको घरबेटीले रङ लाउनु पठाएको मलाई।
बाबा के हो कुरा?
होइन ए जाम्ना, म यो घरको घरबेटी, ऊ मेरो हुनेवाली, अनि तँ डाम्नालाई चाहिँ यो घरमा कसले रङ लाउनु पर्यो भन् त?
एकजना दाइले रङ लगाइदियो भन्नुभयो, त्यो भएर रङ लाउन आएको, अरू कुरो मलाई थाहा छैन।
ए त्यो मेरो भतिजोले होला। अनि कुन खाले रङ पोत्ने भयो त भाइ?
सेतो र राधे बाजे।
त्यत जे पाए त्यही रङ पोतेर पनि हुन्छ। खुरुक्क त्यहाँ सुगा रङको गाडा निलो रङ पोत त्यहाँ। होइन त कालु?
हो बाबा, मलाई पनि गाडा निलो रङ साह्रै मनपर्छ।
ओ सुनिस् होइन, मेरी हुनेवालीलाई पनि गाडा निलो रङ नै मन पर्दो रहेछ। के हेरिराखे टल्ल परेर खुरुक्क पोत्न थाल्न गाडा निलो रङ।
हुन्छ बाजे।
भतिजो जाम्नाले पनि मलाई सोध्दै नसोधी आफू खुसी गर्न थाल्यो। ए कता तपाईँहरू?
यो घरको भित्र अलिअलि चर्किया छ, घरबेटीले प्लास्टर गरिदिनु भनेको छ, त्यही भएर प्लास्टर गरिदिन आएको।
खै भो बर्बाद भो ल। त्यो डाम्ना त मेरो भतिजो हो, म त यो घरको घरबेटी म यत्रो काम गर्न लागिसकेपछि एक वचन त्यो डाम्नाले मलाई सोध्नु पर्छ कि पर्दैन?
खोइ बाजे थाहा भएन, हजुर घरबेटी हो भने माफ पाऊँ। अब के गरौँ त बाजे हामी?
अब खुरुक्क त्यो माथिको दुई तला भत्काउने, तलको एक तलो मात्रै राख्ने। चर्केको घरमा बस्नुहुन्न भने तपाईँ डाम्नालाई थाहा छैन?
हुन्छ बाजे, त्यसो भए हामी भत्काउन थाल्छौँ। ल यो घर भत्काउनु पर्यो माथिबाट।
ल तिमी आफै भन त कालु, यस्तो चर्केको घरमा हामी कसरी बस्न सक्छौँ?
त्यो त हो नि बाबा, हजुरले जे गर्नुभयो ठिक गर्नुभयो।
ओइ ओइ को
अर्का घरलाई आफ्नो भनेर भत्काउन र रङ लगाउन लगाउने
आया
अनि यो वरिष्ठ बहिनी चाहिँ यो घर एक पाँडे फटाएको होला भनेर मक्ख पर्यो होला होइन?
यो घर उहाँको होइन र?
अँ हुन्छ नि यो फटाएको। यो त एक नम्बरको भणुवा हो। यो घर त मेरो हो, मेरो।
थुक्क, यस्तो बुढो भइसक्दा पनि झुटो कुरा बोल्न लाज लाग्दैन? कहीँ नभएको फटा।
म आज पनि फटा हो, भोलि पनि फटा हो, पर्सि पनि फटा हो। यो पानी सधैँ फटा हो। ल भयो ध्यानहरू। तर सम्पत्ति छ भन्दैमा यस्तो उमेर घर्केको युवा बुढोसँग लाग्ने केटीलाई चाहिँ के भन्ने?
धन्न दाइ, एकछिन ढिलो भइदिए भए त्यो पाँडेले डुबाउने रहेछ नि।
त्यही त।
ओ रङ लाउने भाइ, रङ चाहिँ अलि गाढा निलो लाउन पर्यो। यहाँबाट हेर्दाखेरि खोइ टल्किँदै टल्किएन, घर चाहिँ टल्किनु पर्यो। अनि घर लडाउने टोली आजको दिनभरिमा त्यो माथिको दुई तला चाहिँ जसरी पनि लडाउनु पर्यो नि फेरि। अनि बिलासे भुइँचालोले चर्काको घरमा बस्नु त खतरा हुन्छ नि, होइन त?
यो बुढो मान्छे त फटा पो रहेछ त। हुँदा हुँदा मेरो बाइक नै गायब गरिदियो। मान्छेको कत्रो काम थियो, बर्बाद भइहाल्यो नि। के हो पारा बाजे, खोइ मेरो बाइक?
बाबुलाई ढिलो भयो होला भनेर बाइसाइकल पटङटङ पार्दै आउँदै थिएँ बाबु, मारी सडकमा त पानी जमेको रहेछ भने साधारणै खाल्ला खुल्ली होला भनेर बाइसाइकललाई हालिहालेँ। ठुलो खाल्डो रहेछ, बाइसाइकल त खाल्डोमा छिरेको, भेटिँदै भेटिएन बाबु बाइसाइकल त। मारी खाल्डोमा छमछम छुमछुम पारेको बाइसाइकल त कता गएछ गएछ भने यो एउटा टुक्रो चाहिँ भेटेँ बाबु मैले। यो त सिधै सडक विभागको कमजोरी हो नि, होइन त बाबु? त्यत्रा त्यत्रा ठुला खाल्डो हुँदा पनि त्यो डाम्नु सडक विभाग के हेरेर बस्छ? जानुस् त बाबु, त्यो खाल्डोबाट मारी बाइसाइकललाई उतारेर लिएर गएर सडक विभागको आँगनमा पछार्नुहोस् त, विभागले के उत्तर दिँदो रहेछ? फेरि उत्तर चाहिँ मलाई भन्नु होला नि बाबु, होइन?